यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोच्चलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी चरणाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यहम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमो नमः। अथ दशमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवानलाई देख्न साथ यसै पनि सम्पूर्ण असुरहरू क्रोधले आगो झैँ भएर डरिरहेका थिए। त्यसमाथि झन् कालनेमीलाई पराजित पारेर आफू विजयी भई सङ्ग्राम भूमिमा प्रभुता साथ उपस्थित विष्णु भगवानलाई देख्दा असुर दलका सेनापतिहरूको क्रोधले सीमा पार गर्दै गयो। यस गर्दै गयो। मह काट्दा मौरी रिसाएर जस्तै सारा सैन्य लिएर चारैतिर घुम्न लागे। काला चमरहरू लरक्क पारिएका सेता बेलबुट्टा भएका पञ्चरङ्गी ध्वजा पताकाले सज्जित गण्डस्थल लुटेर मदको धारा बगाइरहेका आँट्नै नसकिने ठुलो पर्वत झैँ विशाल डरलाग्दो हात्तीमा चढेर निमि दैत्य त्यस सङ्ग्राम भूमिमा विष्णु भगवानतिर लम्कियो। त्यसका सहायक अनुचर वा रक्षक प्रसिद्ध असुरहरू कवच र किरीट धारण गरेका डरलाग्दा 30,000 जति थिए। मथन दानव अश्वमा चढेका जम्बकको सवारी ऊँटमा थियो। शुम्भासुर ठुलो र बलियो भेडामाथि बसेको थियो। यी सबैका साथमा अन्य पनि साना ठुला दैत्य दानव तथा असुरहरू सुसज्जित भएर नाना प्रकारका शस्त्रास्त्रहरू मिलेर सङ्ग्राममा विष्णु भगवानमाथि आफ्ना हतियार एवं शस्त्रास्त्र सामूहिक रूपले प्रहार गर्न थाले। फलामको मुसलले निमि दानवले, मथन असुरले, मुङ्ग्रोले, शुम्भ वीरले, शूलले, ग्रसन नामक वीरले, प्रासले, महिषासुरले, चक्रद्वारा जम्भ योद्धाले, शक्तिले तथा अनेक असुरहरू तीक्ष्ण तीक्ष्ण बाणले चारैतिरबाट एकैपल्ट हमला गरे। समस्त दैत्य दानव र असुर गण शस्त्रास्त्रहरू विष्णु भगवानका अङ्गमा योग्य गुरु सज्जनका उपदेश सुविज्ञ शिष्यका हृदयमा पसे झैँ एक एक गरेर पस्दै गए। त्यति हुँदा पनि नारायण भगवान कति पनि नाति विशाल बाहुमा धनु लिएर सर्प जस्ता र एकदम स्वच्छ पारिएका सोझै गएर लक्ष्यभेद गर्न सक्ने बाणहरू सन्धान गरेर धनु कानसम्म तानी समस्त असुरहरूमाथि छाड्नुभयो। ती अग्नि समान 20 सरले तिमी निमीलाई, 10 सरले मथन वीरलाई, 5 सरले शुम्भलाई र 1 सरले महिषासुरलाई तथा 12 सरले जम्भलाई आक्रमण गरेर फेरि सबैलाई पालै सिधा 8-8 सरले हिर्काउनुभयो। विष्णु भगवानको यस प्रकारको हस्तचातुर्य देखेर क्रोधले आगो समान भएका सबै दैत्य दानवहरू उच्च स्वर गरेर कराउँदै अत्यन्त भयङ्कर र अद्भुत सङ्ग्राम गर्दाले निमिले भाला प्रहार गरेर विष्णु भगवानको धनु महिषासुरले हातमा लिइराखेको बाणहरू टुक्रा टुक्रा पारिदियो र तिखा तिखा शरहरू प्रहार गरेर जम्मले गरुड र विष्णु भगवानलाई बाहुमा शुम्भासुरले तत्काल प्रहार गरिदियो। यसरी सामूहिक आक्रमण गर्दै आइलागेको दानव दैत्यले आफ्नो धनुको ताँजो काटिदिँदा विष्णु भगवानले गदा घुमाएर वेगपूर्वक मथन दानवमाथि प्रहार गर्नुभयो। त्यो गदा आएर लाग्न नपाउँदै निमीको तीक्ष्ण शरले टुक्रा टुक्रा पारिदियो। लोभी वा मथना साना सेनापति सानासित गरिएको याचना जस्तै आफ्नो गदा विफल भएको देखेर विष्णु भगवानले रथमा जोडिएको दिव्य मुद्गर उचाली चारैतिर फन्न घुमाएर प्रहार गर्नुभयो। त्यो मुद्गर पनि लाग्न नपाउँदै आकाशमै जम्भ वीरको गदा ग्रसनको पट्टी सर महिषासुरको शक्तिले व्यर्थ पारिदियो। यस प्रकार दुर्जनसित गरिएको प्रीति प्रणय निवेदन निरर्थक भए नै आफ्नो शक्तिशाली मुद्गर व्यर्थ गएको देखेर विष्णु भगवानले 8 घण्टाको कठोर ध्वनि भएको अग्रभाग तेजिलो देखिने आफ्नो शक्ति जम्भवीरमाथि प्रहार गर्नुभयो। त्यो शक्तिलाई पनि गजासुरले आकाशमै टप्प समाइदियो। सुयोग्य व्यक्तिले दिएको शिक्षा अर्थी उपदेशलाई विवेकी व्यक्तिले टप्प टिपे झैँ त्यो बलियो शक्तिलाई गजासुरले सहजै पक्रेको देखेर विष्णु भगवानले अर्को बलियो र भारी धनुले त्यसमा चादोटलाई रुद्रास्त्र सन्धान गरेर त्यो गजासुर दानवमाथि प्रहार गर्नुभयो। त्यो अस्त्रको तेज चराचरमा व्याप्त भयो। सम्पूर्ण आकाश सरैसरले ढाकियो। दिशा विदिशा र पृथ्वी सरका जालले जेलिए झैँ देखिन लागे। रुद्रास्त्रको त्यो अद्भुत प्रभाव देखेर महाबली तारकासुरको मुख्य सेनापति ग्रसनासुरले ब्रह्मास्त्रको प्रयोग गर्यो अनि त्यो रुद्रास्त्रको साम्य हुन गयो। यसरी रुद्रास्त्र शान्त भएको देखेर विष्णु भगवानले आफ्नो श्राङ्ग धनुषमा कालदण्डास्त्र राखेर प्रहार गर्नुभयो र त्यसले तातो र रुखो बतास चल्न थाल्यो, भुइँचालो आउन लाग्यो अनि बल्ल दानव र दैत्यहरूको हृदय कम्पित भयो, मुटु खल्लियो। त्यो भयङ्कर अस्त्र देखेर असुरहरूले पनि आफ्ना प्रधान र दिव्य अस्त्रास्त्रहरू प्रहार गर्न थाले। त्यसमा प्रथम ग्रसन वीरले नारायण अस्त्र, निमिले चक्र तथा जम्बासुरले अनेकानेक नवीन किसिमका शस्त्रास्त्रहरूको प्रहार गर्दा नगर्दै कालदण्डले करोडौँ करोडौँ दानव र दैत्यको असुरहरूलाई एक दिनमै रथ, हात्ती र अश्व समेत स्वाहा पारिदियो। दैत्यहरूका सम्पूर्ण शस्त्रास्त्र स्वयं शान्त भएर गए। आफ्नो बलवान कालदण्डास्त्र असुरले शान्त पारिएको देखेर केही क्रोधित मुख मुद्रा धारण गरेका विष्णु भगवानलाई हजारौँ सूर्य समान टल्किने हेर्दा आँखा नै तिर मिलाउने तीक्ष्ण धारहरू तीक्ष्ण धार रूप आरा झैँ भएका र डरलाग्दो द्वितीय कुटस्थ आत्मा नै लक्ष्य गरेर प्रहार गर्नुभयो। त्यसलाई पनि अरू जस्तै आकाशमै नष्ट पार्न भनेर वीर तारकासुरको प्रधान सेनापति ग्रसनासुर सहित असुर पक्षका वीरहरूले जाने बुझेसम्मका पुरुषार्थहरू प्रदर्शित गरे। तर प्रारब्ध कर्मको अकाट्य भोगलाई टार्न भनेर गरिएका धर्म कर्म दानादिका विविध आयोजनहरू व्यर्थ भए झैँ तिनका प्रयोग विफल भएर गए। यसरी अकुण्ठित शक्ति र अमोघ प्रभाव भएको सुदर्शन चक्रवेगले गएर ग्रसनासुरको घाँटी चटक्क काटेर आफ्नो नाभिस्थान रगतै पारेर प्रज्वलित अग्निको ज्वाला झैँ त्यो सुदर्शन चक्र फेरि विष्णु भगवानकै बाहुलीमा दाखिल भयो। मथन भयो। त्यसरी तारकासुरको मुख्य सेनापति ग्रसनासुर जब सङ्ग्राममा विष्णु भगवानको हातबाट मरेको थियो तब शेष सबै असुरहरू नियन्त्रित रहन नसकेर भगवान विष्णुसित सामूहिक घमासान युद्ध गर्न लागे। गदा, पाश, पट्टिस, मुसल, नाराच, शक्ति र चक्र आदि शस्त्रास्त्रहरूको पानी परे झैँ धारा छुट्यो। ती सबै असुरहरूका शस्त्रास्त्र अद्भुत पराक्रम भएका विष्णु भगवानले एक एक गरेर टुक्रा टुक्रा पार्दै गए। अब ती असुरहरूका शस्त्रास्त्र धेरै जसो समाप्त हुँदै गए। अत शस्त्रास्त्र सकिनाले ती दानवहरू दैत्यहरू व्याकुलता अनुभव गर्न थाले। कुनै हतियार लिन नपाएपछि मरेका हात्ती अश्वका मृत शरीर नै उचालेर हिर्काउन थाले। विष्णु भगवानले पनि अनेक रूप धारण गरेर ती असुरहरूप्रति केही बेरसम्म लडाइँ गर्दै रहे। चारैतिरबाट दैत्य दानव र असुरहरूबाट घेरिएका तथा सबैतर्फबाट आएका शस्त्रास्त्रहरूको एउटै स्थानबाट केवल एक व्यक्तिको निवारण गर्नुपर्दा विष्णु भगवानका हात थाक्नु गल्नु स्वाभाविकै थियो। तापनि त्यो सङ्कुल घनघोर सङ्ग्राममा विष्णु भगवानले गरुडलाई भन्नुभयो, हे गरुड, तिमीलाई थकाइ लाग्यो कि? यदि थाकेका छैनौ वा थकाइ लागेको छैन भने मदनासुरको रथको सामुन्ने मलाई लैजाऊ। यदि थाकेका छौ भने क्षणिक विश्रामका लागि यो समरभूमिबाट बाहिरतिर हिँड। आफ्ना स्वामी विष्णु भगवानको यस्तो आज्ञा सुनेर गरुडले तत्काल मथनासुरको सामुन्ने लगेर रथ उभ्याए। आफ्नो सम्मुख विष्णु भगवानलाई देख्न साथ मथनासुरले बलियो भिन्दीपाल नामको साना लगाएको तिखो शरले विष्णु भगवानको छातीमा निर्धक्क प्रहार गर्यो। विष्णु भगवानले पनि त्यसको प्रहारको वास्ता नगरेर आफ्ना उज्यालो पारेको तिखा 5 शर प्रहार गर्नुभयो।
10 बाणले त्यस असुरको छाती विदीर्ण पारेर रगत छराउनु भयो। विष्णु भगवानको तीक्ष्ण बाणले मर्म वेदन भएको त्यो मदनासुर दानव रथमै जन्मनियो। एकछिनपछि चेतना फर्कियो र क्रोधले ठुलो मुङ्ग्रो लिएर विष्णुमाथि प्रहार गर्यो। त्यसको चोटले विष्णु भगवान पनि एकछिन रन्थनिए जस्तो हुनुभयो। तर रिसले ठुला ठुला आँखा पारी कौमोदकी गदा उचालेर रथ समेत मथनासुरलाई त्यहीँ धुलो पिठो पारिदिनुभयो। ठुलो पर्वतमा पहिरो लडे जस्तै त्यो मथनासुर मरेर त्यहीँ पल्टियो। महिषासुर पराजय। आफ्ना सेनापति अत्यन्त पराक्रमी मथनको मृत्यु भएपछि कुनै हिलोमा भाँसिएकी हात्ती जस्तै सारा दैत्य दानवहरू के गरौँ कसो गरौँ भन्ने स्थितिमा पुगे। आफ्ना असुर दलको त्यस्तो विपरीत दशा देखेर राता राता नेत्र पारेर अभिमानले चुर भएको महिषासुर विष्णु भगवान्तिर लम्कियो र त्रिशूलले विष्णु भगवान्लाई र शक्तिलाई गरुडलाई तत्काल प्रहार गरिदियो। ठुलो कन्दरा जस्तो मुख भएर गरुड र विष्णु भगवान्लाई एकै ग्रासमा मिल्नेछु भनी दगुरो महिषासुरको आकृति देखेर तथा मनको भाव जान्ने विष्णु भगवान्ले असुरको ठुलो मुखभरि सरै सरको बुझो कोचिदिनु भयो। त्यसपछि असङ्ख्य बाण वर्षा गरेर ढाकिदिनु भयो। मुखभरि बाणहरू कोचिएको र अनेकानेक सरहरूको प्रहारले घाइते भएको त्यो महिषासुर फरक्क फर्किएर भूमिमा पछारियो, तर मर्न चाहिँ मरेन। यस प्रकारले भूमिमा ढलेको महिषासुरलाई विष्णु भगवान्ले भन्नुभयो, हे महिषासुर, त कुनै पनि योद्धा वा वीर व्यक्तिको हातबाट मर्ने होइनस्। तेरो मृत्यु एक शक्ति प्रधान नारीको हातबाट हुनेछ भन्ने कुरा ब्रह्माजीले आज्ञा भएको छ। अत अब यस सङ्ग्रामबाट प्राण बचाएर भागी अन्तै कुनै कतै गइहाल। यति विष्णु भगवानको वचन सुनि केही पनि उत्तर नदिई महिषासुर जँड्या झैँ लडबडाउँदै समरभूमिबाट पलायन गर्यो। शुम्भ पराजय। त्यस प्रकार सङ्ग्राम भूमिबाट महिषासुर भागेपछि क्रोधले आँखी भाउ र अनुहार बाङ्गो पारेर पाखुरा सुर्कँदै दाँतले ओठ टोकेर विशाल धनुष उठाई ताँजो चढाएर सर्प जस्ता अनेक सरहरू सन्धान पारी अग्निका ज्वाला जस्ता सरवर्षा गरी असुर शुम्भले विष्णु भगवान र उनको वाहन गरुडलाई समेत घायल पारिदियो। त्यस असुरको प्रहारतिर वास्तै नगरी विष्णु भगवानले कालाग्नि समान भुसुण्डी लिएर गोला वर्षण गरी पर्वतै समान ठुलो शम्भुको वाहन भेडालाई थिच्नसम्म थिचेर डलाइदिनुभयो। त्यो शुम्भ आफ्नो मर्न तयार भइसकेको वाहनबाट तत्काल हाम फालेर भूमिमा ठेङ्ग उभियो। त्यहाँ पनि विष्णु भगवानले त्यस असुरमाथि सरवर्षा गर्दै रहनुभयो। काल अग्नि समानका विष्णु भगवानका सरहरूले हातमा 6 सरहरूले शिरमा 6 10 सरले ध्वजामा प्रहार गर्नुभयो। यस प्रकार विष्णु भगवानका बाणहरूले घायल भई रगतको धारा बगाई अधीर र व्यतीत हुन भएको शुम्भलाई विष्णु भगवानले आज्ञा भयो, हे शुम्भ, त केही दिनमै एउटी कन्याकुमारी केटीको हातबाट मर्ने हुनाले म जस्तो वीरका हातको अस्त्र शस्त्रले तेरो उद्धार हुने सौभाग्य छैन। व्यर्थ मसित सङ्ग्राममा अघि सर्न नआइज, बरु भागेर पर गइहाल। विष्णु भगवानको यस तीक्ष्ण वाक्यले मान सम्मान भङ्ग भएर शुम्भ युद्धबाट विमुख भएर पछि हट्यो। यस्तो स्थिति देखेर विष्णुलाई नजिती छाड्दिन भन्दै विशाल गदा लिएर वीर निमि आयो र गरुडको शिरमा गदा बजार्यो। गरुडको शिरमा गदा बजार्यो। जम्बासुरले ठुलो परिघ उचालेर विष्णु भगवानलाई शिरमा प्रहार गर्यो। ती असुरहरूका शास्त्रको चोटले गरुड र विष्णु भगवान दुवैजना भूमिमा मूर्छा परेर ढल्न गए। यस्तो स्थिति देखेर सारा असुरहरू सिंहनाद गर्दै उफ्रन र गर्जन लागे। कतिले धनुको टङ्कार गर्न थाले। पशु रूपका कति दानव असुरहरू आफ्ना खुर र नङ्ग्राले भूमि खोर्सन थाले। कति कराउन र चिच्याउन थाले। कति विजयका बाजाहरू घन्गाउन थाले। कोही समयपछि गरुड र विष्णु भगवानलाई केही समयपछि गरुड र विष्णु भगवानलाई चेतना आयो र कालको गतिविधि र कर्तव्यको निश्चय समेत विचार गर्नुपर्ने बखत आएको हुनाले त्यहाँबाट गरुडमा चढेर विष्णु भगवान हट्नुभयो।
अब विष्णु पनि सङ्ग्रामबाट भागे भनेर असुरहरू झन् खुसीले उन्मत्त भएर नाच्न लागे। देवतातर्फ यस स्थितिले गहिरो विषाद फैलायो। देवराज इन्द्रले पनि भगवान विष्णु भाग्नुभयो भन्ने ठानेर अब के गर्ने भनेर निधो गर्न सकेनन् र विष्णु भगवान बस्नुभएको स्थान पत्ता लगाएर त्यहीँ उपस्थित भए अनि मिठो र नम्र वाणीमा उत्साह बढाउँदै देवराज इन्द्रले भने, हे भगवान, दुष्ट प्रकृति भएका यी असुरहरूसँग किन यस्तो खेल खेल्नु भएको? दुर्जनले कुनै पनि छिद्र पाए भने सुख शान्तिले बस्न दिँदैनन्। समर्थ व्यक्तिले दुष्टजनको कुनै दुष्टताको उपेक्षा गरिदिए भने त्यो नीच दुर्जन आफ्नो विजयमा अभिमान गर्न थाल्दछ र अझ बढ्ता दुष्कर्महरू गरी प्रजालाई अनेक कष्ट दिन थाल्दछ। अत दुष्ट नीचलाई उत्साहित पारेर वा चढाएर छाडिदिनु अनुचित हो। अत अब यसरी नबसेर अघि बढ्नु हवस्। साधनले परिपूर्ण बलवान श्रेष्ठ पुरुषहरूका हातमा विजय लक्ष्मी स्वयं स्वागत गर्न आउँछिन्। फेरि पूर्वकालमा हजुरले कुनै साधनको पनि इच्छा वा वास्ता नगरेर एक्लै हिरण्याक्ष र हिरण्यकशिपु जस्ता बलवान दैत्यहरूलाई यमलोकको मार्ग देखाइसक्नुभएको। फेरि हजुरको सम्मुख हुनासाथ हिरण्यकशिपुको स्वतः बुद्धिका वीरको लागेको थियो। पुरा कालमा अनेक अनेक आसुरी शक्तिका भरमा परि दैवी शक्तिलाई पराजित गर्न खोज्ने वीर दैत्य दानव असुरहरू निबत्तीका पुतली झैँ भएर गए। बितेका अनेक युगमा हजुरले आसुरी शक्तिको जसरी संहार गर्नुभएको थियो, त्यस्तै यस बखत पनि अलपत्र परेको देवी दैवी शक्तिको निम्ति हजुर एकमात्र आधारक वा उद्धारकर्ता हुनुहुन्छ। अब हामी देवताहरूलाई आश्रय र अभय दान दिन उठ्नुहोस्। देवराजको यस्तो समयानुकूल प्रार्थना सुनेर विष्णु भगवान बढ्दा बढ्दा बढ्दै अत्यन्त ठुलो हुनुभयो। अनेक अनेक उत्तम समृद्धिहरूले पूर्ण र सुसज्जित भएर सज्जन र देवताका शत्रुहरूको संहार गरी समस्त प्राणीहरूका संरक्षक र आश्रय स्वरूपमा रही देवराज इन्द्रलाई देश काल र परिस्थिति अनुसार भन्नुभयो, हे देवराज, यी समस्त दैत्य दानव र असुरहरूका प्रतापी राजाहरू अब केवल तिम्रा उपाय र युक्तिबाट नै मारिनेछन्, अरू कसैको पनि सहायता लिनुपर्ने छैन। एउटा तारकासुर मात्र 7 दिनको शिशुबाट मर्नेछ, त्यसलाई मार्ने तिम्रो शक्तिदेखि बाहिरको कुरो हो, त्यसमा तिमीले चिन्ता लिनु पर्दैन। अन्य चाहिँ कुनै स्त्रीका हातबाट र कोही कुमारी कन्याका हातबाट मर्ने किसिमका छन्। अब तिमी स्वयं पुरुषार्थ देखाई आफ्नो दिव्य शक्तिद्वारा जिम्बासुरको वध आफ्नै आफ्नै बाहुले गर। तिमी बाहेक अन्य कसैको पनि हातबाट यो मारिँदैन, यो मारिँदैन। यसै कारण जम्मलाई सङ्ग्राम कसैको पनि हातबाट यो मारिँदैन। यसै कारण जम्मलाई सङ्ग्राम भूमिमा छाडेर समरबाट बगुवा जस्तो भएर म यहाँ आएको हुँ। अतः संसारको कण्टक रूप सम्मासुरको वधका लागि तिमी तत्काल उद्योग गर, त्यसमा म तिम्रो पुरा सहायता गर्नेछु। यस प्रकारको भगवान विष्णुको उपदेश वा सल्लाह पाएपछि देवराज इन्द्रले समस्त देवताहरूलाई सैन्य सङ्गठन गरेर तिनीहरूको व्यूह तयार पार्ने समेत आज्ञा दिए। आफ्नो पराक्रम र तपस्यारूप सार वस्तुहरूको सङ्कलन गर्ने सल्लाह पनि विष्णु भगवानबाट पाइयो। त्यस सैन्य सङ्गठनमा अग्रसर हुन एकादश रुद्रलाई सङ्केत दिए। अत सबै रुद्रहरू अनेक सर्पका गहनाहरूले सुसज्जित भएका र बलियो निलो घाँटी हुने जुरोमा चन्द्रमा लगाएका अग्निको ज्वाला समान त्रिशूल लिएका अत्यन्त भयङ्कर रूपका अग्ला र कैला जटाहरूको जुरो बाँधेका बाघको छाला कम्मरमा र हात्तीको छाला काँधमा कसेका सदैव दैत्य दानव र असुरहरूलाई भयभीत तुल्याउने कपाली पिङ्गल भीम विरूपाक्ष विलोहित शास्ता शासन अजेश ध्रुव खण्ड र समूही अतुल बलशाली र प्रतापी एकादश रुद्रहरू देवताका सेनाका संरक्षण गर्दै शत्रुहरूका मुटुमा मृत्युको दर्जा पार्दै देवताहरूको उत्साहमा वृद्धि गर्दै प्रलयकालको मेघ गर्दै गर्दै सेनाका अगाडि लागे। हिमालय समान सेता सुवर्ण कमलको स्वच्छ माला पहिरेका चमरा हल्लाएर सुवर्णका घुङ्रा र घण्टाहरू झुन्डाएका चार विशाल लामा तारा देख्दै पर्वताकार ऐरावत हात्तीमा हिमालयको टाकुराको माथि टल्कने सूर्य समान देवराज इन्द्र चलेका थिए। अग्नि र वायु दायाँ बायाँ र विष्णु भगवान सेनासहित इन्द्रको संरक्षक रूपमा उपस्थित रहनुभयो। अनि अष्टवसु द्वादशादित्य विश्वदेव र अश्विनी कुमार तथा गन्धर्व विद्याधर यक्ष राक्षस नाग किन्नरहरू अनेकानेक आभूषण र शास्त्रास्त्रले सुसज्जित भएर विजित सुरराजहरूको परिचयका निम्ति अनेक चिन्हले अङ्कित भई बन्दीजनहरूद्वारा आफ्ना आफ्ना गाथा गान गरेर सुनाउँदै दैत्य दानवको बल गर्नका लागि हर्षोल्लास देखाउँदै समस्त देवयोनि सहितका देवताहरू देवराज इन्द्रका अघि अघि हिँडे। विभिन्न देवताहरूका समूहले सुरक्षित असङ्ख्य घोडा हात्ती रथ र रथीहरूले पूर्ण ध्वजा पताका आदिले सज्जित हात्ती अशोका ध्वनिले व्याप्त सेता चमर आदिले परिपूर्ण त्यो देवताको सेना दैत्य दानव र असुरहरूका चित्तमा भयङ्कर सन्ताप उत्पन्न गर्दै अघि बढ्यो। गजासुर संहार यस प्रकार समुद्र झैँ उर्लेर आउन लागेका देवसेनालाई देखेर असुर पक्षको सेनापति गजासुर तत्काल ठुलो हात्तीको स्वरूप लिई कालो भयङ्कर मेघ समानको बनेर प्रसा उचाले क्रोधले ओठ ठोक्दै बाबुले देवसेनालाई किच्दै मिच्दै र सुँडले तान्दै पछाड्दै धारिलो प्रसाले कर्कलाको बारी झैँ ध्वस्त पार्न लाग्यो। यसरी अनेक सेनाहरूलाई दलमल पारेको देखेर यक्ष गन्धर्व किन्नरहरू सबै मिलेर दानवी सेनामाथि पास परशु मुद्गर बिन्दिपाल प्रास कुन्त तरवार दण्ड बाला र वर्षाहरूको पानी परे झैँ वर्षा गर्न लागे। तर ती सम्पूर्ण शास्त्रास्त्रहरू जन्तुले घाँसको बुझो मुखमा कोचे झैँ गरेर एकै घाँसमा समाप्त पारिदियो। क्रोधले सुँड लामो पारेर देवसेनाहरूलाई लडाउँदै पछाड्दै सङ्ग्राम भूमिमा चारैतिर घुम्न थाल्यो। जुन देवताका सेनातिर लम्कियो त्यतातिर भागा भाग र हाहाकार पर्दथ्यो। यस प्रकार देवसेनाको विध्वंस भएको देखेर एकादश रुद्रहरू अहङ्कार रूपी क्रोधको ज्वालाले बल्दो अग्नि भएर परस्पर भन्न थाले, हे भाइ हो, यो तुच्छ दैत्यलाई समाएर थिचिहाल। सेनापति नभएको यस पाजीलाई अङ्कुशले घिसारेर तानेर तिखा शूलले मर्मस्थानमा रोपेर मार। परस्परका यस्ता कुराहरू सुन्नासाथ कपाली रुद्रले तीक्ष्ण धार भएको बलियो त्रिशूल दाहिने हातमा लिएर बायाँ हातले क्वाट स्वाट पुछेर क्रोधले नेत्र ठुला ठुला पारी भ्रिकुटी बङ्ग्याएर कठोर मुठीले टलक्क टल्कनेर झिलिक्क बिजुली झैँ झल्किने त्रिशूल बलपूर्वक समातेर त्यो सङ्ग्राम भूमिमा गजासुरमाथि उफ्रेर जाइ लागे र हात्ती रूप त्यस गण्डस्थलमा रोपिदिए। त्यसपछि अन्य 10 रुद्र पनि बेगले एकैपल्ट दगुर्दै गएर त्रिशूलले गजासुरलाई रोपेर आकुल व्याकुल पारिदिए। अब गजासुरको सारा देहबाट रगतको धारा बग्न थाल्यो। कालो पर्वतबाट गेरु मिसिएर बगेका सहराहरू झैँ रगतका धारा बगाउन त्यो गजासुर एकातिर छ भने अर्कोतिर सेतो भस्मले सेवत देह भएका एकादश रुद्रहरू घेरा दिएर उभिएका छन्। अन्तिम स्थितिमा पुगी एकादश रुद्रहरू घेरा दिए। अन्तिम स्थितिमा पुगी सक्दा पनि वीर गजासुर आफ्ना नाङ्लो जस्ता दुवै कान हल्लाउँदै विशाल दुई धाराले शम्भु रुद्रका नाभिस्थानमा रोपिदियो। त्यो देख्न साथ अन्य रुद्रहरूले घेरा दिए र त्यस गजासुरलाई आफ्ना हतियारले रुखो बोक्रा ताछे झैँ तास्न थाले। अब कपाली र शम्भु बाहेक अरू 9 जना रुद्रहरूमाथि त्यो गजासुर लम्कियो र सबैलाई एकैपल्ट खुट्टा सुन्ट तालाले डल्न थिच्न थाल्यो। रुद्रहरूसित भएको यस किसिमको भयङ्कर सङ्ग्रामको त्यो गजासुर जब केही थकित भएको थियो तब कपाली रुद्रले त्यसको सुँड समातेर बेगले चारैतिर पन्न घुमाई भूमिमा पछारिदिए। अब थकाइले गलेको र दिनहीन अनुहार पारेको केवल मासु सास मात्र बचेको युद्ध गर्ने साहस र शक्ति हराइसकेको त्यो छाला काटेर चुहुँदो त्यो रातो रातो रगत लागेको ताजा छालालाई कपाली रुद्रले आफ्नो अङ्ग ढाक्ने वस्त्र झैँ लगाए। यसरी जीवितमै छाला काटिदिएको त्यो गजासुर कसाईहरूले छाला तरेको राँगो झैँ चिच्याउँदै प्राणत्याग गर्यो। यस प्रकार गजासुर मरेको र उसको छाला शरीर बेरेर उग्र रूपमा ठिङ्ग उभिएको कपाली रुद्रलाई देखेर सम्पूर्ण दानवहरू असुर सेनाहरू भयले कम्पित भए। भूमि, आकाश, पूर्व, पश्चिम, दक्षिण, उत्तर जतातिर हेरे पनि गजासुरको छाला बेरी उभिएका रुद्रलाई नै देख्न थाले। यस स्थितिले गर्दा समस्त अन्य दानव असुरहरू व्याकुल व्याकुल आकुल व्याकुल भएर यताउता छरिए। निमि पराजय। रुद्रदेवको त्यस्तो प्रभाव र फुर्ती तथा दानवहरूको दुर्गति देखेर क्रोधले बौला झैँ भएर उम्रेको निमि दानव विशाल हात्तीमा चढेर देवसेनालाई अट्याउँदै अगाडि आयो। युद्धभूमिमा जताततातिर निमि दानवको हात्ती दौड्छ, त्यता त्यतातिरका सबै देवताहरू आफ्ना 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 शस्त्रास्त्र र वाहन समेत छाडेर ज्यान जोगाउँदै भागे। देवसेनाका हात्तीहरू पनि निमि दानवका हात्तीको छुइँको पाउन साथ भागाभाग गर्न थाले। देवताहरूका सेना जब यस प्रकार टिराएर भाग्न थाले तब अष्टदिक्पाल र विष्णु भगवानलाई सधैँ साथै लिएर समर भूमिमा देवराज इन्द्र स्वयं उपस्थित भए। युद्धभूमिमा उभिएका देवराज इन्द्रलाई देख्ने बित्तिकै निमिकै वाहन हात्ती लम्कियो। आफूमाथि निमिको हात्ती आइलागेको देख्न साथ देवराज इन्द्रका ऐरावत हात्तीले चिच्याउँदै चिच्याउँदै त्यहाँबाट भाग्ने उपक्रम गर्यो। माउते र अन्य अघि पछि लागेकाहरूले रोक्न प्रयास गर्दा पनि ऐरावत पछाडितिर फर्कियो। ऐरावत त्यसरी पछाडि फर्किएर भाग्न आँट्न साथ इन्द्र महाराज सङ्ग्राम भूमितिर नै मुख फर्काई निमि दानवका सेनासित युद्ध गर्दै रहे र त्यसै अवसरमा निमिको छाती ताकेर वज्र प्रहार गरे अनि गदाले निमिका हात्तीको गण्डस्थलमा बेसरी हिर्काए। निमिले पनि त्यस प्रहारको केही ख्यालै नगरी ऐरावतको गण्डस्थलमा मुद्गरले बजायो। त्यस प्रहारले इन्द्रको ऐरावत भूमिमा घुँडा टेक्न पुग्यो र तत्काल उड्दै थियो। उता निमिका हात्तीले लखेट्दै आएको हुनाले ऐरावतले रणभूमिबाट वेगले पलायन गर्यो। यस अवसरमा हावा पनि रुखो रूपमा बग्न लाग्यो। त्यस हावामा बालुवा र ससाना ढुङ्गाहरू उड्न थाले। उता निमिको हात्ती रगतै पछि भएर पनि समरभूमिमा पर्वत झैँ भएर उभिरह्यो। त्यो स्थिति देख्न साथ कुबेरले निकै ठुलो गदा उचालेर त्यो निमि सहितको हात्तीलाई हिर्काए। त्यस गदाको चोटले निमि हात्तीकै शिरमा घोप्टियो अनि हात्ती मुर्छा परेर भूमिमा दारा गाड्दै पर्वत झैँ डङलङ्ग भएर पछारियो। निमिको त्यो बलवान हात्ती टलेको देखेर देवसेनाले सिंहनाद गरे। अब समरभूमिमा देवताका हात्तीहरूको चर्को स्वर, अश्वत्थहरूको ध्वनि, धनुर्धारीहरूको धनुषको टङ्कार गुन्जायमान हुन लाग्यो। आफ्नो मन परेको र पराक्रमी हात्ती मरेपछि निमि दानव हार मानेर समरभूमिमा पीठ देखाई कायर झैँ भाग्यो। जम्ब जम्बारी सङ्ग्राम। एकातिर असुर सेनातर्फ विषादको कालो बादल फैलिरहेको थियो भने अर्कोतिर देवतातर्फको सिंहनादले सारा दानवहरूको कान नै फुट्छ कि जस्तो भइरहेको थियो। यो सबै चालमाला प्रष्ट देख्दा र कुराहरू सुन्दा घृतधाराले बलेको आगो जस्तै क्रोधले धपक्क बले झैँ भई वीर जम्बासुर राता राता नेत्र पारी देवताहरूलाई हेला गरेर, ए जैरे हो, केवल एक क्षण मात्र पर्खिरहो भनी सारथीलाई रथ अगाडि हिँडाउने आदेश दियो र धनुमा सन्धान गर्दै निकै फुर्तीले अगाडि बढ्दै गयो। यसरी रथमा तयार भएर समर भूमिमा आएको जम्बासुरको प्रताप उदयाचल पर्वतको टाकुरोमा उठाउन लागेको अनेक अनेक सूर्यको चाहिँ तेजिलो देखिन्थ्यो। ध्वजा पताका र
कति पेज भयो?
6-7 पेज छ।
ए हुन्छ, मैले सुरु गरेर चाहिँ पढ्दा हुन्छ।
ल पढ।
पढ।
धनुष र स्वच्छ पारिएका अर्धचन्द्राकार धार भएका सरासर सोझै जाने तीक्ष्ण शरहरूको सन्धान गरे तत्काल प्रहार गरेर त्यसको धनुषबाट टुक्रा पारिदिए। दानव कुलको अभिमानी जम्बासुरले पनि तत्काल अर्को धनु लिएर तीखा 10 शर देवराजका काँधको मसन्धीमा 3 शर छातीमा 2 शर काँधमा लाग्ने गरी प्रहार गर्यो।
त्यसका शर विफल पारेर इन्द्रले पनि शरजालमा जम्भलाई छोप्ने उपाय गरे, तर जम्भले ती सबै शर विजयमा टुक्रा टुक्रा पारिदियो। अब बढ्ता रिसले मुरमुरिएर देवराजले अत्यन्त अद्भुत गन्धर्व शास्त्र अभिमन्त्रित गरी त्यस जम्बासुरका सैन्य समेतको लक्ष्य गरी प्रहार गरे। त्यो गन्धर्वास्त्रको ज्योति अर्का आकाशभरि फैलियो र आकाशमा गन्धर्वहरूको एक विशाल नगर नै देखियो। त्यहीँबाट दानव सेनामाथि लाग्दा शस्त्रास्त्रहरू पानी परे झैँ बर्सन थाले। त्यस शास्त्र वर्षाले आहत हुन लागेका ती दानवहरूको विशाल सैन्य दल आकुल व्याकुल भइरहेको थियो। तैपनि आफ्नो शरण पर्नेको सुरक्षा गर्नु उत्तम काम हो भन्ने ठानी सबैलाई मौखिक आश्वासन दिएर गन्धर्वास्त्रको निवारण गर्न मुसला शास्त्रको विधिपूर्वक प्रयोग गरिदिए। त्यसबाट सम्पूर्ण संसार फलामै फलामका मुसलहरूले ढाकियो। गन्धर्व नगरमा पनि मुसलै मुसलले ढाकिदियो। त्यसपछि जम्बासुरले देवताका सेनामाथि गन्धर्वास्त्रकै प्रयोग गरिदियो। त्यसले देवसेनाको बाबा हानि भयो। आफूतर्फको स्थिति देखेर देवराज इन्द्रले विश्वकर्माको त्वाष्ट अस्त्रको सन्धान गरेर त्यसबाट अग्निका ज्वाला निस्के। ती ज्वाला उड्दै मन्त्रमय दिव्य उपकरण उत्पन्न भए। ती उपकरणद्वारा आकाशमा सतुवा टाँगे जस्तो देखियो। त्यसले गर्दा जम्भको मुसलास्त्र स्वयं शान्त हुन गयो। त्यो देखेर फेरि जम्बासुरले पर्वतास्त्रद्वारा त्वष्ट अस्त्रबाट उत्पन्न उपकरणहरूलाई धुलो पिठो पारिदियो। त्यस पर्वतास्त्रको निवारण गर्न देवराज इन्द्रले वज्रास्त्रको प्रयोग गरे। त्यसले गर्दा पर्वतको वर्षा रोकियो। त्यो वज्रास्त्र शान्त पार्न जम्बासुरले इशिकास्त्र प्रहार गर्यो। त्यसले वज्रास्त्रलाई शान्त पारिदियो। तापनि त्यसले देवताहरूको हात्ती घोडा रथसहित आकाशमा उड्न थाले। त्यो देखेर देवराज इन्द्रले आफ्नो आग्नेयास्त्र प्रहार गरिदिए। त्यसले इशिकास्त्र तत्काल शान्त भयो। तापनि त्यसबाट निस्केको अग्निले रथ, अश्व, हात्ती एवं जम्बासुरको देह समेत डढ्न थाल्यो। वीर जम्बासुर पनि साहस र हिम्मत हार्ने खालको थिएन। उसले तत्काल वरुणास्त्र अभिमन्त्रित गरेर छाडिदियो। त्यसले देवराज इन्द्रको आग्नेयास्त्र शान्त भए पनि आकाशमा बिजुलीका विभिन्न फुल बुट्टा जस्ता सेता काला मेघहरू देखिन लागे। हात्तीका सुँड जस्तै जलको वर्षा हुन थाल्यो। एक क्षणमै संसारभरि पानी पानी भएर दिशा विदिशा सबै डुबाउन लाग्यो। त्यो स्थिति देखेर देवराज इन्द्रले वायव्यास्त्र प्रयोग गरे। त्यस अस्त्रले भयङ्कर हुरी चल्न थाल्यो। चक्रवात आँधीले हाहा पारिदियो। आकाशमा सारा बादल छिन्न भिन्न भए तापनि वर्षापछिको चिसो हुरीले बेसरी जाडो भएर समस्त दानव सेनाहरू थरथर काम्न थाले। बलवान दानववीरहरू पनि त्यस बखत सङ्ग्राम भूमिमा अडिन असमर्थ देखिए। अनि त्यो वायव्य शास्त्रको वेग रोक्न जम्बासुरले पर्वतास्त्रको प्रयोग गरिदियो। त्यसबाट हुरी आउने दिशातर्फ एउटा भयङ्कर पर्वत ठडियो र वायव्यास्त्रको प्रभाव बिस्तारै शान्त भएर गयो। अनि देवराज इन्द्र रिसाई वज्र समान कठोर महाशक्तिको सन्धान गरेर डरलाग्दो रूपमा ठडिएको त्यो पर्वतको आकृतिको जम्बासुरलाई ताकेर प्रहार गरे। त्यो अस्त्र लाग्न साथ पर्वत रूपधारी त्यो असुरका सम्पूर्ण ओढार कन्दरा झरना र छहरा आदि सबै हराएर गए। ठुलो पर्वत पनि धुलो पिठो भयो अनि असुरहरूको त्यो पहाडी माया समय साम्य भयो। त्यसपछि जम्बासुरले सङ्ग्रामको रूप फेरेर भयङ्कर पर्वतको रूप धारण गरेर विशाल गजराज बनेर देवताका सेनाहरूमाथि आक्रमण गरिदियो। त्यसका मोटा खम्बा जस्ता तेर्सो पारिएका काठ चिर्ने आरा झैँ दाराले चिर्ने मिच्ने गरेर आपत्ति पार्न थाल्यो। देवताका सेनामा चारैतिर भताभङ्ग पारेर तोडफोड गर्दै सुँडले लपेटेर अनेक सैनिकहरूलाई उचाल्दै र पछाड्दै गर्न थाल्यो। असुरको त्यस्तो चाला देखेर देवराज इन्द्र कुपित भई नरसिंहास्त्र प्रयोग गरे। त्यसबाट लामा र काला धारा भएका अट्टहास गर्ने सारा करौती आरा करौती जस्ता नङ्ग्राहरू भएको असङ्ख्य सिंह उत्पन्न भएर ती समस्त असुर सेनामा फिँजिए। त्यसले जम्बासुरको त्यस शक्ति पनि बिलिएर भन गयो। अनि जम्बासुर डरलाग्दो ठुलो विशालु नागको रूप धारण गरेर हजारौँ फणा फिजाई आक्रमण गर्न लाग्यो। त्यसको चाला देखेर देवराजले गरुडास्त्र अभिमन्त्रित गरी छाडिदिएर त्यसबाट अनेकानेक प्रकट भए। ती गरुडहरू सर्प रूपधारी जम्बासुरमाथि आक्रमण गर्न लागे। जम्बासुरको त्यो माया पनि प्रभावी भएर अडिन सकेन। त्यसपछि समस्त आकाश नै ढाक्ने गरी विशाल देह भिजाएर त्यो जम्बासुर ठुलो मुख खोली सबै देवताहरूलाई एकै घाँसमा निल्न भनेर तयार भयो। जब आफ्ना सैन्य सबै असुरको मुखमा पस्न लागे तब देवराज अब के गरौँ, कसो गरौँ, यो उचित यो अनुचित, यस कुराको निरोध गर्न नसकेर आत्तिए। अनि विष्णु भगवानसित, प्रभु अब म के गरौँ, उचित उपदेश गर्नुहोस्। अनि विष्णु भगवानले देवराजलाई सान्त्वना र साहस दिएर आज्ञा गर्नुभयो, हे देवराज, यो सङ्ग्रामको मैदान केवल भीरु कातरहरूको निम्ति मात्र डरलाग्दो देखिन्छ। तपाईँ जस्तो योग्य वीरका लागि कुनै ठुलो कुरा हुन सक्दैन। वीरले युद्धमा पीठ देखाउनुभन्दा मृत्यु उत्तम मान्दछन्। अत यहाँबाट अन्त जाने या भाग्ने कुरा गर्नु उचित होइन। अत आफ्नो प्रभाव माया शक्तिको विस्तार गरेर शत्रुसित सङ्ग्राम गर्नै पर्दछ। म स्पष्ट देखिरहेको छु, यो असुर आफ्नो पुरुषार्थमै अडिएको छ। अतः हे सुरराज, तपाईँ यस प्रकार मोहमा नगाडिनुहोस्, आफ्नो अस्त्रको साधना गर्नुहोस्, सम्झना गर्नुहोस्। विष्णु भगवानबाट यस्तो साहस र सान्त्वना पाएपछि देवताहरूका राजा इन्द्र पनि मनमा धैर्य धारण गरेर नारायणास्त्रको विधिपूर्वक ध्यान गरी अस्त्ररूप देवताका चिन्तन गरेर आसुरी शक्तिको मनमा नै घृणा गर्दै त्यही आसुरी शक्तिको केन्द्रबिन्दु भएको त्यो जम्बासुरमाथि क्रोध गर्दै असुरको छातीको लक्ष्य परेर प्रहार गरिदिए। त्यसै मौकामा जम्बासुरले ठुलो मुख खोलेर लाखौँ गन्धर्व नाग आदि सेनाहरूलाई निलिरहेको थियो। त्यो आमा नारायणास्त्र सहसा असुरको छातीमा बज्रन पुग्यो र असुरको मुटु फुटेर नाक मुखबाट रगत सङ्ग्राम रूपी अग्निको फिलिङ्गो निस्के झैँ निस्कन लाग्यो। त्यो नारायणास्त्रको तेजले जम्बासुरको त्यो भयङ्कर रूप नष्ट त भयो, तापनि त्यो युद्धभूमिबाट अन्तर्ध्यान भएर अदृश्य ढङ्गले आकाशमा बसेर त्यहीँबाट अनेक शस्त्रास्त्र वर्षा गरेर देवताका सेनाहरूको धमाधम संहार गर्न लाग्यो। त्यो शस्त्रास्त्र वर्षाले टुक्रिएका मरेर ढलेका भूमिमा टेसिएका अनेकानेक देवताका सेनाहरू र हात्ती घोडा रथ तथा सेनाका अङ्गहरूको थुप्रो र रगतको अटुट धाराले गर्दा बगेकी नदीले सम्पूर्ण रणभूमि भयदायक महाश्मशान जस्तै देखिन लाग्यो। मृतदेहहरूको रास लाग्न गयो, हाडहरूको पर्वत खडा भयो, रगतै रगतको पोखरी तलाउ नदी नाला जस्तै देखिन लाग्यो। त्यहाँ गिद्ध स्याल कौवा भूत प्रेत पिशाच योगिनी तथा भैरव सहित निशाचर राक्षसहरू एकत्र भएर उफ्रन नाच्न लागे। डाकिनी साङ्किनी कोटरा पुतना आदिका ताण्डव नृत्य सुरु भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब यो देवासुर सङ्ग्रामको पौराणिक वर्णन पनि सुन। रात्रिको समयमा हर्षले नाचिरहेका मुर्कट्टाहरूको भिड लागेको पग्लेको बोसो र बगेको रगतले भासिने हिलो भएको अनि स्वर्ग मर्त्य पाताल तिनै लोकमा समस्त प्राणीहरूको संहार गर्न तयार भएको यो देवासुर महासङ्ग्रामको प्राङ्गणमा गिद्ध कौवा र स्यालहरू प्रसन्न एवं आनन्दमा निमग्न हुन कतै मुर्दाको थुप्रोमा बसेर कसैको नेत्र लुछेर कागहरू काउँ काउँ गर्दै कराइरहेका छन्। कतै लामा र मोटा आन्द्राहरू भुँडी समेत तान्दै बलिया स्यालहरू दगुरिरहेका छन्। कहीँ कुनै स्याल आफ्ना दाँतले मुर्दाको ह्याकुलो वा मुटु कलेजो च्यापेर कुद्दै परपर उभिरहेको छ। कतै सिनो खाने जन्तुहरू यताउता दौडिरहेका छन्। कतै बुवासाहरू ठुलो मरेको हात्तीको रगत पिएर ढाडिए हिँड्न पनि नसक्ने भई लामा लामा आन्द्रामा लुकिरहेका छन्। कहीँ तत्तातो रगत रुबी रक्सी लिएर मातेका पिशाचहरू मस्त भएर आफ्नै पिशाचिनी पत्नी समेत साथ लिई हर्षले नाचिरहेका छन्। कुनै पिशाचिनी मलाई खुट्टाको मासु मनपर्छ, त्यो यता देऊ भन्दछे। कुनै प्रेतिनी यो कमल जस्तो हात मेरा कानमा कर्णफुल जस्तै बनाएर पहिराइदेऊ भन्दै आफ्नो लोग्नेसित प्रार्थना गर्दछे। कुनै भूतिनी मलाई बोसो नभएको केवल मासु मात्र मन पर्दैन, तिमीले के यस्तो दुब्लो मुर्दाको मासु खुवाएर ल्याएका छौ?
भन्दै आँखा तरेर हप्काउँछे। कुनै बेतालकी पत्नी लौ ताजा रगतको रक्सी खाऊ भन्दै आफ्ना पतिलाई माया देखाएर दिन्छे। कुनै यक्षिणी मरेका पशुको छाला तरेर वृक्षलाई बन्चरोले ढलाई ढलाई त्यो छाला वृक्षको कमलो र रातो पालुवा झैँ तुल्याई सुसज्जित पारेर स्याउले नाची यक्षगणको भर्खरका क्रीडाहरूलाई हाल हाल हँसाउँछे। कोही यक्ष मरेर ढलेको हात्तीको दारा च्याती रगत पिएर त्यही दाराले गजको खप्पर भोरेर गिरी झिकी गज मुक्ता निकाली आफ्नी पत्नीलाई प्रसन्न पार्दछन्। यक्षिणीहरू आफ्ना यक्षहरूसित मरेका अश्वको घाँटीको रगत लिएर निहालेर हेर्दछे। अनि मेरो प्रिय यक्ष, यो मृत जन्तुको रगत मलाई मन पर्दैन, जीवित जन्तुको रगत ल्याएर देऊ न भन्दछे। अर्की भन्दछे, यो मसानमा ढलेको लास मेरो अनुकूल पथ्याउँदैन। कोही मानिसहरूको खप्पर फ्याँकेर किन्नरको टाउको राम्रो हुन्छ भन्दछे। अनि कुनै यो हात्ती त्यो घोडा मरेको हुनाले मलाई खान डर लाग्दछ, तसर्थ तिमी पनि आऊ, हामीसँगै बसेर खाए राम्रो हुन्छ भन्दछे। यसरी यक्षका पत्नीहरू आफ्ना पतिहरूलाई भन्दछन्। कतैतिर पिशाच यक्ष राक्षस तथा डाकिनी साकिनीहरू हातमा खप्पर लिएर मलाई यति थोरैले पुग्दैन, अलि बढी दिनुहोस् भन्दछन्। कति रगतको नदीमा स्नान गरेर सलक्क परी देवताको पूजन र पितृको तर्पण पनि गर्दछन्। कति हात्तीको मृतदेह रूपी नाउमा सवार भई ठुलो दहमा पौडी खेल्दै पारी तर्दछन्। यस प्रकार देवता र असुरहरूको अनेक प्रकारको भिड घुइँचो भएको देवासुर सङ्ग्राममा कति पनि डर भए नमान्ने अहङ्कारी दुवैतर्फका सेनाहरू झन्झन उत्तर्सिएर अघि सरी सरी प्राणको लेनदेन गरिरहेका छन्। जम्बासुरवध दानव सेनापति जम्बासुर आकाशमा अदृश्य भएर देवताका सेनामाथि अनेक थरीका शस्त्रास्त्रको वर्षा गरिरहेको छ। त्यस्तो कठिन शस्त्रास्त्र वर्षाले दैवी शक्तिको कस्तो स्थिति हुनेछ भनेर अनुमान गर्न कठिन परे झैँ देखिन्छ। तापनि शास्त्र हिम्मत नत्यागी देवराज इन्द्र र अग्नि, यम, वरुण, निऋति, वायु र कुबेर आदि समस्त दिक्पालहरू सुसज्जित भई आफ्ना सेनाहरूको बल र उत्साह वृद्धि गर्दै आकाशमा स्थित असुरहरूतिर लक्ष्य राखेर आफ्ना अनेक अमोघ अस्त्रास्त्रहरूको पानी भरे झैँ वर्षा गर्दैछन्। तर ती समस्त शस्त्रास्त्र अकमल भइरहेका छन्। जोस र होसको सन्तुलन मिलाएर युद्ध गर्दा पनि त्यो जम्बासुरको नजिक देवताहरू पुग्न असमर्थ थिए। देवताहरूका शस्त्रास्त्र यसै व्यर्थ गइरहेका वा निष्फल भइरहेका छन्। असुरहरूका शस्त्रास्त्र एउटा पनि निष्फल विफल भएर खेर गएका देखिन्नन्। देवताका धेरै सैनिक सङ्ग्राममा घाइते भएर कहाँ जाउँ र के गर्दा बाँचिएला भन्ने चिन्तामा परेका छन्। पौष माघको घनघोर वर्षामा जाडोले थरथर काँपेका गाईबस्तुहरू फाँट मैदानमा अडिन नसकेर ओत छाया खोज्दै यताउता गरे जस्तै देवताहरूका सेना पनि आश्रय वा रक्षाको खोजी गर्न थाल्यो। देवता र उनका सेनाहरूको त्यस्तो दयनीय अवस्था देखेर विष्णु भगवानले देवराज इन्द्रलाई आज्ञा भयो, हे सूर्य, तिमी किन आफ्नो यस्तो स्थिति देखेर पनि सहेर बसिरहेका छौ? तत्काल ब्रह्मास्त्रको विधिपूर्वक स्मरण गर। जुन ब्रह्मास्त्रको नियम पुर्याएर प्रयोग गर्न सकेको छ भने तिनै लोकमा कस्तै वीर बहादुर योद्धा पनि सङ्ग्रामबाट जीवित उम्केर जान सक्दैन, त्यो अवश्य मर्दछ। आसुरी शक्तिलाई अवहेलना गरेर छाडिदिँदा सम्पूर्ण विश्व नै विध्वंस भएर जानेछ। अब विलम्ब नगर, यो जम्बासुरको संहार गरिहाल। जति विलम्ब गर्दछौ उति त्यसले अनेक मौका पाउनेछ। यसरी विष्णु भगवानले देवराज इन्द्रलाई उत्साहित र प्रेरणा दिन साथ पूर्ण धैर्य र समाहित सदैव सम्मोहित भई आफूले सम्मान साथ मर्यादापूर्वक पूजा गर्दै आएको विशेष ओजस्वी तेजवान त्यो ब्रह्मास्त्र, जुन ब्रह्मास्त्र प्रयोग गरेपछि शत्रुको संहारमा अमोघ अचूक र कहिल्यै व्यर्थ नजाने थियो, त्यसलाई बाणमा सतर्कतापूर्वक सन्धान गरेर आफ्नो विशाल धनुषमा चढाई बुद्धिमानीपूर्वक धैर्य धारणा गरी ब्रह्मास्त्रको बीज मन्त्रमा पढी स्थिर गरी शरीरलाई समाधिस्थ पारी शुद्ध मन्त्रोच्चारण गरी आफ्नो अत्यांशलाई नियन्त्रणमा राखी धनुषको ताँदो कानसम्म तानी धनुषको चाँदो कानसम्म तानी जम्भासुरको वधको मनमा नै अभिसन्धानको राखी आकाशतिर नेत्र फिराई कहिल्यै पनि कुण्ठित नहुने तेज र प्रभाव भएको ब्रह्मास्त्र ठुला वेगले प्रहार गरिदिए। त्यो अग्नि समान ब्रह्मास्त्र देखेर जम्भासुरले सबै आसुरी माया त्यागेर वा बिर्सिएर शक्ति साहसबाट हरेस खाई सुकेको ओठ मुख भएको र भयले थरथर कामेर अन्यायले आकुल व्याकुल भएर पृथ्वीमा ठिङ्ग उभिन पुग्यो। असुरका सम्पूर्ण विद्या समेत शास्त्रार्थहरू देवराज इन्द्रका आसनको नगिचै झलमल्ल हुँदै स्वयं समर्पित हुन पुगेर शिरको किरीटीमा जडिएका मणि माणिक्यहरू रत्नहरू चारैतिरबाट पहलबाट प्रस्फुटित भएर झलामल पुष्प झलमल्ल गर्ने उज्ज्वल कान्ति फिँजेका अनेक थरीका सुगन्धित पुष्पहरूका सुगन्धले मगमग भएको धुवाँ फैलिएको अग्निको ज्वाला समान कैला कैला याल छरिएका कानमा कुण्डलाले शोभायमान भएको असुरराज जम्भको शिर त्यस ब्रह्मास्त्रद्वारा काटिएर भूमिमा खस्यो। यसरी जब वीर जम्भासुर मारियो तब सम्पूर्ण दानव दैत्य र असुराधिपतिहरू मनको इच्छा वा सङ्कल्प ध्वंस भएकोले त्यहाँबाट विमुख भएर जहाँ दानव अधिराज तारकासुर थियो त्यहीँ पुगे। त्यहाँ पुग्दा तर्सेर डरले भाग्दै आएका आफ्ना सेनापति र सैनिकहरूलाई देखेर उता जम्भासुर समेत अनेक वीरहरू सङ्ग्राम भूमिमा मारिएका कुराहरू सबै सुनेर त्यो तारकासुर मद मोह क्रोध अहङ्कार र अभिमान एवं पुरुषार्थ समेत प्रकट गर्न वा अप्रकट गर्न नहुने किसिमको स्थितिमा आवेशयुक्त भएर आफ्ना अनेक सैनिकहरूको फेरि सङ्गठन गराई आफ्ना पराजित भएर आएका सेनाहरू र सेनापतिप्रति केही रोष प्रकट गर्दै पुनः देवताहरूसित सङ्ग्राममा डट्ने प्रबन्ध मिलाउन आरम्भ गर्यो। तारकासुरको सङ्ग्राम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि बलवान तारकासुरले आफ्नो विजयदाता जैत्र नामको विशाल रथमा चढेर अनेकानेक वायुपङ्खी अश्वहरू जोत्न लगाएर आफ्ना सबै सेनापतिप्रति कडा रोष प्रकट गर्दै देवताहरूसित सङ्ग्रामका लागि समरको विशाल मैदानमा जान भनी तत्काल प्रस्थान गर्यो। आफ्ना सबै शास्त्रार्थहरूको चाँजो पाँजो साज सज्जाको सजाएको राम्रो प्रबन्ध मिलाई तिनै लोकको ऐश्वर्यले संयुक्त भएर ठुलो मुख फिजाई धेरै सेनाहरूको घेराभित्र सुरक्षित रही देवताहरूलाई जित्ने इच्छाले युद्ध गर्न तत्काल सङ्ग्राम भूमिमा उपस्थित हुन गयो। उता देवताहरूका सेनातर्फ पनि अघि जम्भासुरसितको सङ्ग्राममा घाइते भएको ऐरावत हात्तीलाई अन्तै राखेर देवराज इन्द्रको प्रतापले सुरक्षित मातली सारथीद्वारा सज्जित पारिएको उत्तम सुवर्णका अनेक उपकरणहरूले सजाउ पारिएको योजना 10 योजना फराकिलो 10 योजन फराकिलो र सिद्ध गन्धर्व परिष्कृत पारिएको तथा गन्धर्व किन्नर आदिको गाना बजानाले पूरित भएको सुन्दरी अप्सराहरूको ननरताले रमणीय तथा सबै थरीका शास्त्रास्त्रले पूर्ण भएको त्यहाँ आवश्यक पर्ने सबै वस्तुहरू यथास्थानमा राखिनाले कुनै पनि चाहिएको बेलामा अलिकति पनि विलम्ब हुन नपाई तत्काल हाजिर गराउन सकिने अद्भुत किसिमले सुसज्जित पारिएको उत्तम र उज्ज्वल रथमा देवराज इन्द्र विराजमान थिए र उनको त्यो दिव्य रथलाई चारैतिरबाट रक्षा गर्न भने लौह कवच धारण गरेका शस्त्रास्त्रले सुसज्जित विष्णु भगवान सहित समस्त लोकपालहरू उपस्थित थिए। दैत्यराज तारकासुर सङ्ग्राम भूमिमा आइपुग्दा पृथ्वी कम्पित भइन आकाशमा लोलो मचिएको हुरी चल्यो। समुद्रमा ठुला ठुला तरङ्गहरू उठ्न लागे। सूर्यनारायणको तेज मलिन देखिन थाल्यो। पृथ्वीमा बेसरी धुलो र आकाश ढाकियो। ताराहरू अदृश्य नदेखिने भए। शस्त्रास्त्र र हात हतियारहरू स्वयं झलमलाउन लागे। सेनाहरू त्यसै पनि कम्पित र भयभीत देखिन थाले। एकतर्फ सेना सहित दानव अधिराज तारकासुर र अर्कोतिर देवता र उनका सेनाहरू परस्पर सामुन्ने भए। एकातिर सम्पूर्ण विश्वकै संहार हुन्छ कि भन्ने ठुलो त्रास छ भने अर्कोतिर तिनै लोकको सुरक्षाको समस्या उपस्थित भएको छ। समस्त संसार र सारा चराचर नै दुई फ्याँकमा बाँडिएका छन्। वर्तमान स्थितिमा दृष्टि दिएर विचार गर्दा त्यो दुवै बाँडिएको समूह एकै स्थानको मिले झैँ देखिन्छ, तर मेलमिलापका लागि एकत्र भएका छैनन्। व्यर्थको झ्याउलोमा परेर संहार गर्न वा गराउन एकत्र भएका छन्। सम्पूर्ण ब्रह्माण्ड जुन वस्तु सत्ता रूपमा छ त्यो सबै आज यहाँ अपूर्ण अधुरो विभूतिहीन नै भएर जम्मा भएको छ। देवता र दैत्य दानवहरूको तपस्याको शक्ति वा प्रभावले आज त्यस समराङ्गणमा अस्त्र शस्त्र धन दैत्य तेज बल वृद्ध सैन्य शक्ति पराक्रम ओज र सत्य विशाल रूपमा भएको स्पष्ट देख्न सकिन्छ। अपार सैन्य बल लिएर दानवी शक्तिको नेतृत्व गर्दै समरभूमिमा आएको वीर तारकासुरको छाती ताकेर देवसेनाका तर्फबाट अग्निशिखा समान 10 बाणहरू प्रहार गरिए। तर ती 10 शरहरू कोही केही वास्ता नराखेर तारकासुरले पनि प्रत्येक देवसेनाका सेनापतिहरूलाई 10-10 बाण वर्षा गरिदियो। अनि देवताहरू पनि फेरि त्यस असुर राजमाथि शरहरू पानी परे झैँ वर्षाउन लागे। त्यो सम्पूर्ण शरवर्षालाई कुलको कपुत दुराचारीले आफ्नो परम्परादेखि प्रसिद्ध भएर आएको आफ्नो महान र निर्मल वंशलाई अनाचारद्वारा समाप्त पारे झैँ आकाशमा नै नष्ट पारिदियो। ती देवताहरूका समस्त शास्त्रास्त्रहरू सहजै विफल र विनष्ट पारिसकेपछि वीर तारकासुरले आफ्ना सरैसरले दिशा विदिशा आकाश भूमि सबै ढाकिदियो र देवताहरूका जुन जुन शस्त्रास्त्र आफूतिर आउँथे ती सबैलाई आफ्नो चातुर्य वा हस्त लाघवले बीचमै टुक्रा टुक्रा पारिदिन्थ्यो। आफ्ना तर्फ र युक्तिपूर्ण शास्त्रार्थले सत्य अथवा यथार्थ कथनलाई पनि सन्दग्धी तुल्याई बङ्ग्याई मिथ्या प्रमाणित पारिदिए जस्तै त्यो तारकासुरले पनि देवगणका सबै शास्त्रार्थहरूलाई अनेक छलकपट गरेर विफल तुल्याइदियो र आफ्ना 80 शरले इन्द्रलाई, 60 शरले विष्णु भगवानलाई, 90 बाणले अग्निलाई, 10-10 शरले वरुण र यमराजलाई, 70 शरले कुबेरलाई, वायुलाई, 8 शरले हो निऋतिलाई, 30 शरले प्रहार गरेर फेरि उपरोक्त सबैलाई एक एक गरेर 20-20 शरले हिर्कायो। अनि 3 शरले सारथी मातलीलाई, 10 शरले विष्णुको वाहन गरुडलाई हानेर फेरि अनेक अमोघ बाणहरू प्रहार गरी देवताहरूका धनुष कवच कुण्डल सबै उपेक्षाको भावले टुक्रा टुक्रा पारिदियो र अब आफ्ना कवच कुण्डल र धनु समेत काटिएका देवताहरूले त्यस समरमा अर्को कवचलाई कुण्डल धारण गरी धनुष पनि अर्कै लिएर क्रोधले क्रूर भई त्यो असुरमाथि अमोघ शरहरूको सामूहिक वर्षा गर्न थाले। त्यो देखेर क्रोधले राता राता नेत्रबारी अरू देवताहरूमाथि अग्निशिखा समानमा अनेक शरहरू वर्षा गरेर प्रत्यक्ष प्रलयाग्नि जस्तो शर सन्धान गरी देवराज इन्द्रको छातीमा प्रहार गरिदियो। देवराज इन्द्र त्यस चोटले रथमै पल्टिए। अनि तारकासुरले आकाशमा हजारौँ सूर्य नै धप धप बलेका विष्णु भगवानलाई देख्यो र तत्काल दुई तीक्ष्ण शरले विष्णुका दुवै काँधमा हिर्कायो। त्यस प्रहारले विष्णुको साङ्ग धनुष बाहुलीबाट खत्रक्क खस्यो। त्यसपछि यमराजलाई ताकेर 5 शर प्रहार गर्यो। अग्नि समान शरहरूले वरुणको अङ्ग नै सुकाइदियो। अर्को अग्निशरले निऋतिलाई हाहा पारिदियो। शुष्करहरूका शरले वायुलाई आकुल व्याकुल पारिदियो। यसरी आफ्नो प्रभाव देखाएर दिक्पाल र देवताहरूलाई अस्तव्यस्त गरायो। अनि केही समयपछि सबै देवताहरू आश्वस्त तथा सङ्गठित भई तारकासुरतिर लम्किए। अनि अनेक शरहरू पानी परे झैँ सरेर भयङ्कर सङ्ग्राम आरम्भ गरे। त्यसैमा विष्णु भगवानले ती शरद्वारा तारकासुरको सारथीलाई घाइते पारिदिए, रथको ध्वजा काटिदिए। देवराज इन्द्रले किरीट नै भुइँमा खसालिदिए। कुबेरले धनुष काटिदिए। यमराजले तारकासुरका पाखुरामा दण्डले हिर्काए। रथका पाङ्रा घोचटेर पर फाले। वायुले ठुला ठुला दानवहरू सबैको कुण्डल कवच टुक्रा पारिदिए। देवताहरूको त्यो विशाल पराक्रम देखेर तारकासुरले मनमा नै स्याबास भनेर तारिफ गर्यो। अनि आफूलाई पनि अब मेरा दुई हात बाहेक अन्य कुनै भर मान्ने वस्तु रहेन भन्ने देख्यो। यस्तो भए तापनि विचार गर्यो, वनको मृगेन्द्रलाई अरू कसैको पनि सहायता चाहिन्न। अनि जुरुक्क उठ्यो र गदा हातमा लियो अनि पन्न घुमाएर देवराजलाई लक्ष्य गरेर हिर्कायो। आकाशमा वेगले आएको त्यो गदा विफल पारी नसकिने देखेर इन्द्र डरले रथबाट भूमिमा फाले। त्यस गदाले रथ अश्वध्वजा सबै धुलो पारिदियो। सारथी मात्रले चाहिँ सौभाग्यले जीवित रहे। अनि तारकासुरले पट्टी शौचालेर विष्णु भगवानको छाती ताकेर प्रहार गर्यो। त्यस चोटले विष्णु भगवान अचेत भएर आफ्नो वाहन गरुडमाथि नै ढले। असुर राजाले खड्ग प्रहार गरेर निरीतिका वाहन सबैलाई पृथ्वीमा ढलायो। अग्निको माथमा भिन्दी पालले बजायो। भुसुन्डी हानेर यमराजलाई पृथ्वीमा पल्टायो। वायुलाई जुरुक्क उचालेर भूमिमा पछारिदियो। क्रोधले आगो भएर वरुणलाई धनुषको टुप्पाले बारम्बार घोचेर घाइते तुल्यायो। अनि अरू प्रत्येक देवताहरूका समूहमा पसेर एक एक गरी सबैलाई अनेकानेक शस्त्र अस्त्रको वर्षा गरी हाहाकार पारिदियो। केही समयपछि विष्णु भगवानको चेतना फर्कियो र समर भूमितिर दृष्टि फिराउँदा तारकासुरले भयङ्कर उत्पात मच्याइराखेको देख्नुभयो। यस असुरको संहार गर्ने 7 दिनका वीर शिशु यहाँ उपस्थित छैनन् भन्ने वास्तविक कुराको ज्ञान विष्णु भगवानलाई नभएको होइन। तापनि युद्धको प्राङ्गणमा उपस्थित रहेसम्म लडाइँ गर्नुपर्ने विश्व विवशान्वित सैनिक नीति नियम हुनाले सुदर्शन चक्र फन्न घुमाएर तारकासुरको छाती ताकेर प्रहार गर्नुभयो। तर त्यो सुदर्शन चक्र कुनै पत्थरमा पछारेको कमल हो पुष्प झैँ तारकासुरको वज्र समान छातीमा स्वयं नै धुलो पिठो भयो। देवराज इन्द्रले अमोघ वज्र प्रहार गरे, तर त्यो पनि स्वयं टुक्रा टुक्रा भयो। अनि वायुले हानेको अङ्कुश पनि व्यर्थ भयो। उसले वायुले एउटा ठुलो पर्वत नै उचाली तारकासुरमाथि प्रहार गरे, तर त्यो पर्वत ससाना केटाकेटीहरूले खेल्ने बकुन्डो झैँ बायाँ हातले ट्याप्प समाती अर्कोतिर हुत्याइदियो। यमराजले आफ्नो विशाल काल दण्डले तारकासुरको खप्परमै लाग्ने गरी हिर्काए, तर त्यो लाग्नै नसकेकाले असुरलाई थाहा नै भएन। अग्निले प्रलयकालका अग्नि समान शक्ति लिएर त्यस तारकासुरको छातीमा हिर्काए, तर त्यो पनि कोमल पुष्पको माला झैँ हुन गयो। निरीतिले बलियो खड्ग ताकेर असुरको खप्परमै बजारे, त्यो खड्ग पनि स्वयं भाँचिएर विफल भयो। वरुणले भयङ्कर नागपासाले असुरका दुवै हात यसरी कस्ने प्रयास गरे, तर त्यो नागपास असुरका हातमा पर्नासाथ विषका दाँतहरू स्वयं भाँचिए। नाग पनि स्वयं भूमिमा पराजित भएर ढल्यो। यसै प्रकार अश्विनी कुमार 49 वायु नाग साध्य राक्षस यक्ष गन्धर्वहरूका थरी थरीका शास्त्रार्थ एवं सर्पप्रहारहरू तारकासुरका देहमा पुगेर केवल बिलाई चिलाई मात्र मार्दथे, हानि केही पनि गर्न सक्दैनथे। अब त्यो वीर तारकासुर आफ्नो विशाल रथबाट उफ्री भूमिमा आयो र देवगणका सेनाको समूहभित्र पछि कोटी कोटी देवताहरूलाई मुड्की र थप्पड हिर्काएर स्वाहा पारिदियो। अन्य सबै देवताहरू सेनाहरू असुर दलको भयले जो भएका हात हतियार समेत सङ्ग्राम भूमिमै छाडेर दिशा विदिशातिर प्राण जोगाएर कुलेलम भए। विष्णुसहित देवगणको समस्त लोकपालहरूलाई बलपूर्वक बाँधेर लगी बगरेले खसी बोका च्याङ्रा भेडा डोर्याउँदै ल्याउनु भन्ने हुकुम दिएर आफू विशाल रथमा चढी सिद्ध गन्धर्व दैत्य र अप्सराहरूले गान गरेको आफ्नो विजय गाथा सुन्दै प्रसन्न चित्तले आफ्नो नगरीमा प्रवेश गर्यो। साथै त्रैलोक्यको राजप्रसादमा अनेक मणिरत्नले बनेका राजसिंहासनमा विराजमान भएर किरीट कुण्डलहरू झलमल्ल पार्दै अनेक दिव्य सुन्दरीहरूसित हाँस विलास गरी समय बिताउन थाल्यो। केही दिन यसै क्रममा बितेपछि एक दिन तारकासुरको दिव्य सभामा उसको एक प्रधान शान्त र उत्तम नेपाल अधिराज्यको मृगस्थली भन्ने स्थानमा आएर बसिरहेका थिए। संयोगले कुनै दिन त्यही डुल्दै आउनुभएका महादेवसित देवताहरूले आफ्नो कष्ट र तारकासुरको अभिमान र विश्वविजयको एक एक घटना विस्तारपूर्वक बिन्ती चढाए। तर महादेव आफ्नी प्रियतमा सती देवीका शोकमा गाडिनु भएको हुनाले देवताहरूको प्रार्थना पटक्क सुन्नु भएन। अनि देवताहरू अब के गर्ने, कहाँ जाने, कसलाई आफ्नो कष्ट सुनाउने भनेर विचार गरी अब स्वयं ब्रह्माजीका शरणमा गई सारा स्थिति बिन्ती गरौँ भन्ने निश्चय गरेर सरासर ब्रह्मलोकमा पितामह ब्रह्माजीको अनेक स्तुति प्रार्थना गरेर प्रसन्न तुल्याए। वरदा मुद्रा देब्रे बाहुमा धारण गरी समस्त देवगणहरूलाई निर्देशन गर्दै पितामह ब्रह्माजीले आफ्नो दया दृष्टिले सबै देवताहरूप्रति दिक्पालहरूलाई एक एक गरेर क्रमले हेर्नुभयो र प्रश्न गर्नुभयो, हे दिक्पाल देवता हो, आज तपाईँहरू किन मलिन अनुहार र दुखी वेशभूषामा यहाँ आउनुभएको छ? तपाईँहरूलाई के दुःख कष्ट पर्न गयो? यसै प्रकार पितामह ब्रह्माजीको दयापूर्ण वचन सुनेर सबै देवताहरूले वायुदेवलाई आफ्नै प्रतिनिधि बनाई अगाडि सारेर कुराकानी गर्ने प्रस्ताव राखेका थिए। वायुदेवले पितामह ब्रह्माजीसित विनयतापूर्वक निवेदन गरे, हे ब्रह्मन, हे पितामह, संसारमा हजुरले नथाहा पाएको र नजानेको केही कुरा छ या छैन। सम्पूर्ण संसारको सृष्टि रचना गर्दा यसलाई सुचारू रूपले सञ्चालन गर्दै मर्यादामा व्यवस्थित पारेर राख्न सक्ने शक्ति केवल हजुरमै निहित छ। देव दानव सबै हजुरका समान सन्तान मानिन्छन् र हुन् पनि। कुनैलाई काखा कुनैलाई पाखा लाखा पाखा नगरेर समान राखी स्नेह माया गरिरहनु भएको पनि हो। तर हिजो आज हजुरले बक्सिएकै वरदानले निर्भय भएको वज्राङ्ग दानवको छोरो तारकासुरले तिनै लोकलाई दलमल पारेर हजुरबाटै तोकिदिएको दैवासुरकै मर्यादा उल्लङ्घन गरिरहेको छ। स्वर्गपुरीको अधिकारी देवगण हुन्, पातालका अधिकार असुरहरूको हो तथा वेदशास्त्र र धर्म कर्मको नियमानुसार अधिकार समस्त मानव जाति र ब्राह्मणहरूको हो। सम्भवतः यो अधिकार हजुरले असुरहरूलाई दिनुभएको छैन भन्ने हामी सबैको धारणा र विश्वास छ। तर तारकासुरले हजुरको छैन भन्ने हामी सबैको धारणा छ, विश्वास छ। तर तारकासुरले हजुरको पवित्र र अकाट्य संविधानको अपमान गरिरहेको छ। संसारको सारा शक्ति र अधिकार केवल दैत्य दानवहरूमा मात्र सीमित पारिरहेको छ। सम्पूर्ण देवता र मनुष्यहरूलाई निर्बल वा अशक्त तुल्याई उनीहरूको समस्त उत्तम उत्तम वस्तुहरू हरण गरेर राष्ट्र, देश र नगरहरूमाथि पनि आक्रमण गरेर समस्त विश्वको शक्ति आफ्नो हातमा राखी स्वर्गीय सम्पत्ति, नन्दन कानन, अप्सराहरू, विमान र मानव सम्पदा सँग शास्त्र, यज्ञ, यज्ञादि यागादि धर्म कर्मका विभागहरू र धनधान्यादि समस्त सम्पत्तिको नियम विरुद्ध शोषण गरी एक्लैले उपभोग गरिरहेको छ। यसरी शोषण गरेर स्वर्गीय दिव्यभूमि र मानवीय उर्वरा भूमिहरू सबै मरुभूमि समान तुल्याइराखेको छ। संसारका सबै राम्रा राम्रा नगर अथवा प्रदेशहरू असुरहरूका मनोरञ्जन स्थल तुल्याइसकेका छन्। देवताका गुरु बृहस्पति सहित अन्यायमा सुविज्ञ आचार्यहरू तथा पृथ्वीका प्रतिष्ठित विद्वान एवं बुद्धिमान व्यक्तिहरू परहितको बाटो छाडेर केवल तारकासुरका कीर्ति गाथा गाउने नटभाट वा गाइने जस्ता भइसकेका छन्। विद्या, बुद्धि, कला, शिल्पशास्त्र र गान विद्याभक्त ठुला ठुला सुयोग्य व्यक्तिहरूमाथि अनेक अत्याचार गरिएको छ तथा यिनका गुणहरूको आदर गरिन्न। ती सबैले दुष्ट तारकासुरको मूल ढोकामा पहरा दिएर चाकरीमा रुजु रहनु परेको छ। साना साना सिपाहीहरूद्वारा इन्द्रादि देवताहरूको अपमान गराइन्छ। बेइज्जती र आपसमा साथ अनेक देवताहरू तारकासुरको सभामा अपराधी झैँ लगिन्छन् र अनादरपूर्वक बसालिन्छन्। हे प्रभु, तारकासुर र त्यसका अनुचर दैत्य दानव र असुरहरूका अभिनय अवज्ञाहरूको वर्णन गरेर साध्य छैन। हे पितामह, यसमा हजुरबाट केही विवेक विचार हजुरबाट केही विवेक विचार राख्नु भएन भने केवल हाम्रो मान्न मात्र होइन, संसारका सम्पूर्ण दैवी नियम र पुरातन सम्पदा समेत नष्ट हुनेछ अनि आसुरी नियम र सम्पदाहरू वृद्धि हुँदै जानेछ। त्यसको विपरीत फलको परिणामस्वरूप हजुरको यो सृष्टि नै समाप्त हुनेछ। किनकि फैली दानव दैत्य औ असुरका दुर्भावना बेसरी पथाले गर्न अनेक विश्वभरिमा उत्पात नाना थरी राम्रा शास्त्र विधान न्याय पथमा बाधा परे मौलिय भोग्छौँ कष्ट र अन्धकार गहिरो चौतर्फमा फैलियो। अत अब नीच बारी मौन भएर बस्ने समय छैन झैँ मेरो मनमा लागिरहेको छ। यसमा हजुरको जो आज्ञा। यति भनी दुवै हात जोडेर आयुमा वायु मौन भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां तारक विजय बाण नाम दशमोऽध्याय। उपनयतु मङ्गलं सकल जगल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवनिबोधित नवनवजल निवेक्षण कृष्ण काले वर्षतु वरदन्य पृथिवी शशालिनी देशयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना निर्धना सदना सन्तु जीवन्तु सर्वदा सदा। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च ते सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्रीपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निश्चेजाढ्यापा। मुखं करोति वाचालं पङ्गुं यम्मा जाड्यापा मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्र।